हिजो जसरी हजुरलाई भनियो त्योभन्दा अझ बढी अहिलेको अब खेम कोचको रूपमा भित्रिनु भएको अर्जुन सापकोटामाथि पनि त्यो खालको प्रहार काहीँ कतैबाट भयो।
त्यो त हुन्छ।
तर हजुरले मध्यरातमा उहाँप्रति यति मिठो शब्दहरू लेख्नुभयो, सान्त्वना दिनुभयो, त्यो भन्नेहरूको लागि पनि केही यहाँले कुराहरू राख्नुभयो। जस्तो अर्जुन सापकोटामाथि त्यो खालको प्रश्न उठिरहँदा यहाँले के भन्नुहुन्छ? उहाँको एक दुईवटा गीत हिट हुँदैमा कोच बनाइयो भन्ने खालका कुराहरू आए, यो कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
म त एकदम पोजिटिभ छु। भाइ सक्षम छन्, बाबु सक्षम छन्, ऊ आफै राइटर हो, ऊ सङ्गीतकार हो। मान्छेलाई झ्याप्प स्वीकार्न गाह्रो पनि हुन्छ के त्यो कुरामा अडियन्सहरूले त्यो सोच्नु, त्यस्तो सोच्नु स्वाभाविकै हो।
अब अहिलेको भोइस अफ किड्सको कुरा गरौँ, धेरैले चाहिँ खेम सेन्चुरीलाई देख्न पाइएन। हुन त कुनै समय यहाँ जब कोचको रूपमा नाम आइरहँदा चाहिँ कतिपय ठाउँबाट विरोधहरू पनि भए, कतिपय कुराहरू सामना पनि गर्नु पर्यो, अब कमेन्टहरू अलिक बढी त्यस्तो आइरहेको थियो। तर पछि यहाँले यस्तो बनाउनु भयो कि भोइस अफलाई खेम सेन्चुरी चाहिन्छ, खेम सेन्चुरी भएन भने भोइस।
लाई मैले राम्रो रिजर्भ गर्न सकेँ या सकेन त्यो त अब अहिले तपाईँहरूले जुन किसिमले मलाई प्रश्न गर्नुहुन्छ, जुन अडियन्सले मलाई अहिले खोजिराख्नु भएको छ, सायद त्यो मेरो लागि सबैभन्दा ठुलो कुरा हो। सबले मौका पाउनुपर्छ, सबले त्यो ठाउँलाई गएर चाहिँ त्यो ठाउँमा बच्चा बच्चीलाई सिकाउन पाउनुपर्छ। सङ्गीतको लिडरसिप गरेको नै प्रकाशजी हो, प्रकाश जुतराज, प्रकाश सप्पोजीहरू नै म मान्छु। अब अहिले त अब नयाँ भाइहरू आए
अब अहिलेको भोइस अफ किड्सको कुरा गरौँ, धेरैले चाहिँ खेम सेन्चुरीलाई देख्न पाइएन। हुन त कुनै समय यहाँ जब कोचको रूपमा नाम आइरहँदा चाहिँ कतिपय ठाउँबाट विरोधहरू पनि भए, कतिपय कुराहरू सामना पनि गर्नु पर्यो, अब कमेन्टहरू अलिक बढी त्यस्तो आइरहेको थियो। तर पछि यहाँले यस्तो बनाउनु भयो कि भोइस अफलाई खेम सेन्चुरी चाहिन्छ, खेम सेन्चुरी भएन भने भोइसका दिनमा त्यो भन्नेहरूको फेरि मुखै बन्द गर्ने गरी भोइस अफको त्यो यहाँले ट्रफी नै उचाल्नु भयो कि पहिलोपटक इन्ट्री गर्दा तपाईँको धमाकादार त्यो प्रस्तुति रह्यो, तपाईँको इन्ट्री नै बवाल भयो। अनि कहिलेकाहीँ त्यो कुराले चाहिँ तपाईँलाई केही आयो मनमा हिजोको दिनमा त्यो भन्ने?
होइन कि यस्तो छ कि अब झ्याप्प देख्दै नदेखेको, सुन्दै नसुनेको मान्छेलाई झ्याप्प स्वीकार्न गाह्रो पनि हुन्छ कि त्यो कुरामा अडियन्सहरूले त्यो सोच्नु, त्यस्तो सोच्नु स्वाभाविकै हो होइन। यहाँ अपरिचित कोही मान्छे झ्याप्प आयो भने अथवा असीमभित्र कति कलाकारिता छ, कति प्रतिभा छ भन्ने कुरा हामीले अनुहार देखेर थाहा पाउँदैनौँ कि उसले त्यो देखाउनै पर्छ। विक्रमले कतिसम्म डेप्थ पुगेर लेख्न सक्छन् भन्ने कुरा हामीले अनुहार हेरेर थाहा पाइँदैन कहिले कतिपय कुराहरू, र झ्याप्प स्वीकारिँदैन क्या। जब उसको सिर्जनाहरू चल्छ, जब उसलाई हामीले ठ्याक्कै प्रत्यक्ष ओए यो खत्रै मान्छे रहेछ भन्ने कुरा जबसम्म हामीले देख्दैनौँ तबसम्म स्वीकार्न गाह्रो हुन्छ। त्यो स्वाभाविकै हो। भोइस जस्तो एउटा प्लेटफर्म जो एउटा फ्रेन्चाइज सो हो, त्यसमा कस्ता कस्ता लेजेन्ड कलाकारहरू हुनुहुन्थ्यो। अब समयअनुसार चल्दै गर्दाखेरि हामीले त्यो ठाउँमा मौका पायौँ। त्यो मौकालाई राम्रोसँग सदुपयोग कति गर्न सके या सकेन, त्यो चिजलाई मैले राम्रो रिजर्भ गर्न सकेँ या सकेन त्यो त अब अहिले तपाईँहरूले जुन किसिमले मलाई प्रश्न गर्नुहुन्छ, जुन अडियन्सले मलाई अहिले खोजिराख्नु भएको छ, सायद त्यो मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यहाँ गएर जित्यो पनि, हारियो पनि, तर सबैभन्दा ठुलो के रहेछ त भन्दाखेरि त्यहाँ दर्शकको माया पाउन सबैभन्दा ठुलो कुरो रहेछ। त्यो भएर केही छैन। अहिले पनि हाम्रो भाइहरू जानुभएको छ, सक्छ, हर कसैले सक्छ। त्यो एउटा फर्मेट हो, फर्मेटभित्र रहेर जसले के अरे चाहिँ भनौँ न आजसम्मको जुन साङ्गीतिक भोगाइहरू छ, जुन सङ्घर्षहरू छ, त्यही चिज त त्यो बच्चाहरूलाई सिकाउने हो।
जस्तो हिजो जसरी हजुरलाई भनियो त्योभन्दा अझ बढी अहिलेको अब खेम कोचको रूपमा भित्रिनु भएको अर्जुन सापकोटामाथि पनि त्यो खालको प्रहार काहीँ कतैबाट भयो।
त्यो त हुन्छ।
तर हजुरले मध्यरातमा उहाँप्रति यति मिठो शब्दहरू लेख्नुभयो, सान्त्वना दिनुभयो, त्यो भन्नेहरूको लागि पनि केही यहाँले कुराहरू राख्नुभयो। जस्तो अर्जुन सापकोटामाथि त्यो खालको प्रश्न उठिरहँदा यहाँले के भन्नुहुन्छ? उहाँको एक दुईवटा गीत हिट हुँदैमा कोच बनाइयो भन्ने खालका कुराहरू आए, यो कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
होइन नि, म त एकदम पोजिटिभ छु। भाइ सक्षम छन्, बाबु सक्षम छन्, ऊ आफै राइटर हो, ऊ सङ्गीतकार हो, ऊ गायक हो, ऊ प्रस्तोता हो। हुनुपर्छ भन्ने पनि होइन के। यत्र यो इन्डस्ट्रीमा कति धेरै कलाकार हुन्छन्, सबले मौका पाउनुपर्छ, सबले त्यो ठाउँलाई गएर चाहिँ त्यो ठाउँमा बच्चा बच्चीलाई सिकाउन पाउनुपर्छ भन्ने हो। एउटा मेरो पहिलो एउटा चाहिँ मलाई खुसी लाग्ने कुरा, त्यो ठाउँमा पहिलो पटक म गएँ, म पछि अर्जुन भाइहरू आए, त्यसपछि फेरि अर्को कोही भोलि विक्रम जालान्, होइन, फेरि विक्रमपछि अर्को कोही मान्छे आउलान्। त्यो चक्र हो कि त्यो घुमिरहन्छ, हर कोही आउँछन्, त्यसलाई चाहिँ ठुलो रूप ल्याउनु हुँदैन। बिचमा प्रमोद दाई आउनु जानु भएन, त्यसपछि म गएँ। प्रमोद दाईलाई कसरी अडियन्सले कति खोजिराख्नु भएको थियो, त्यो स्वभाव हो, त्यो प्रभाव हो, स्वाभाविक सँगसँगै प्रभाव पनि हो, त्यो अडियन्सको माया हो।
पूर्ण टिमलाई स्वागत छ।
Thank you.
अब खेम दाई, कस्तो अनुभव रह्यो गीतसँग सहकार्य गर्दाको फुल जस्तै पयाले, थोरै बताइदिनु न।
फुल जस्तै पयालेमा मैले काम गर्न पाउँदा एकदमै खुसी लागेको छ। इन्टायर टिमलाई एकदमै धन्यवाद, thank you so much. अरू त के भन्ने हो र, यो आजबाट संसारभरि अथवा सामाजिक सञ्जालमा होस्, चाहे त्यो युट्युबको प्लेटफर्ममा होस्, चाहे त्यो कुनै अडियोको प्लेटफर्ममा होस्, सबैतिरबाट यो गीत सुन्न पाइन्छ। त्यही नै हो। Thank you so much.
कसरी जोडिन पुगिनु भयो यो टिमसँग?
जोडिन त अब त्यही त नि, गीत सङ्गीतमा लागिसकेपछि नयाँ पुराना सबै कलाकारहरूसँग जोडिने एउटा मौका चाहिँ पाइँदो रहेछ। यो टिममा पनि अब यसो हेर्दा चाहिँ बुझ्दा चाहिँ असिमजी अब पनि अब अहिले समयमा एकदमै चलेको बलेको एउटा सर्जक सङ्गीतकार, विक्रम बाबु अब उनको बारेमा के वर्णन गर्ने, उनी पनि अब सयौँ गीतहरूमा आफ्नो सृजना कोरिसकेका। अब एक दशासँग के कुरा गर्ने, उहाँको अब खत्रै खत्रै चाहिँ म्युजिक भिडियोहरू देख्न पाइन्छ। रन्जिता बहिनीकोसँग चाहिँ मैले चाहिँ उहाँसँग चाहिँ आवाज चाहिँ मिसाउन पाएको थिएन, यो मेरो लागि अलि राम्रो कुरा पनि हो। बहिनी आफैमा एउटा सुरिली आवाजकी धनी हो। The voice of Nepal season 7मा जे होस् एउटा भोइस टिममा हामी सँगै सहकार्य पनि गरेका थियौँ र अलिकति प्रत्यक्ष रूपमा पनि बहिनीसँग म अलिक नजिक पनि छु। बहिनीको सबै पारिवारिक दुःख कष्ट पीडा र साङ्गीतिक सङ्घर्ष गर्दै गर्दाखेरि एक कुनै ठाउँमा भेट भएको थियो र त्यहाँ अलिकति पारिवारिक दाजुभाइ अथवा दाजु बहिनी भएर थोरै सुख दुःख गर्न पाएका थियौँ। यसै पनि अब बहिनीले मलाई माया गरि नै हाल्छन् र मैले पनि बहिनीलाई गर्ने माया सम्मान श्रद्धा त छँदैछ। त्यही नै हो। अब गीत सङ्गीत सबैजना गीत सङ्गीतकै वरिपरि हुनुहुन्छ, कहीँ न कहीँ जोडिनै हालिन्छ र उहाँहरूसँग पनि यो एउटा ठुलो मौका हो, जोडिन पायौँ।
अब धेरैले अहिले पछिल्लो समय खेम सेन्चुरी कतै न कतै कुनै समय राजु परियारको यस्तो समय थियो अरे कि फोटो देखायो भने क्यासकेट धेरै बिक्री हुन्छ भन्ने, अहिले चाहिँ साङ्गीतिक बजारमा खेम सेन्चुरीलाई गीत गाउन दियो अथवा उसलाई खेलाइयो भने गीत चल्छ भन्ने प्रकारको भाष्य निर्माण भएको छ र तपाईँले गरेका धेरै गीतहरू करोडौँ दर्शकहरूले मन पराइरहनु भएको छ।
हजुर,
वास्तवमा खेम सेन्चुरीको स्वरमा त्यस्तो के माधुर्यता छ, त्यस्तो के लोभ्याउने चिज छ, त्यसले गर्दा सारा दर्शक श्रोताहरूलाई तपाईँले मन्त्रमुग्ध बनाइरहनु भएको छ? आज बताइदिनु न, जादु के छ तपाईँको स्वरमा?
त्यस्तो त मैले आफैले त भन्न सक्दिनँ। त्यस्तो प्रभाव छ भने त्यो मेरो लागि ठुलो एउटा भाग्य हो, त्यो मेरो लागि ठुलो एउटा सम्मान हो। मलाई कलाकार साथीभाइ बहिनीहरूले दिनु एउटा ठुलो सम्मान हो र दर्शक दीर्घाले त्यो श्रद्धा दिनु त्यो मेरो लागि ठुलो कुरा हो। र कुरा राजु दाई कुरा गर्नुभयो, राजु दाई कहाँ, राजु दाई कहाँ हामी होइन। अब राजु दाई सँगसँगै खुमन अधिकारी दाईहरू हुनुहुन्थ्यो, जसले व्यावसायिक रूपमा ठुलो चाहिँ एउटा लिड गरिराख्नु भएको थियो। मसँग आइपुग्दाखेरि मैले के कति गरेँ त्यो मलाई थाहा छैन, तर म विशुद्ध गीत सङ्गीतको एउटा विद्यार्थी हुँ। चाहे त्यो सृजनाको हकमाबाट होस् मैले गरिरहेको छु, चाहे त्यो मेरो आवाजको हकमा होस्, चाहे आफ्नो होस् चाहे अरूको होस्, सबैको काम एउटै सम्मान स्वरूप लिएर मैले काम गरेको छु, एउटै सम्मानमा चाहिँ मैले काम गरेको छु, कर्म गरिरहेको छु। कर्म नै मेरो धर्म हो, मेरो मर्म हो भन्ने बुझेको छु, त्यही नै हो। त्यो मलाई जो जसले जे भन्नुभएको छ त्यो मेरो लागि राम्रो कुरा नै हो। त्यो मैले भन्दैन, तपाईँहरूले भन्ने कुरा मलाई थाहा भएन।
तपाईँको अहिले दिनको कतिवटा गीत बजारमा सार्वजनिक हुन्छन्, केही आकलन छ महिनामा यति जति गीत गाएछु भन्ने त्यस्तो?
पहिला जस्तो चाहिँ छैन, तर जे होस् कहीँ कदम कदाचित महिनामा कति आउँछ बाबु थाहा भएन,
20, 15देखि 20को हाराहारीमा मिनिमम, थोरैमा पनि 15।
थोरैमा 10वटा जति आइरहेको छ है। यो अहिलेको यो माहौलमा आइरहेको छ।
अहिले त।
अब कलाकारहरू, अब तपाईँले चाहिँ धेरै नयाँ पुस्ताका कलाकारहरूसँग सहकार्य गर्नुहुन्छ होइन, पुराना पुस्ताका कलाकारहरूसँग पनि सहकार्य त पहिला गर्नुहुन्थ्यो, आज भने त्यति धेरै देखिँदैन। खास नयाँ पुस्तालाई यो सपोर्ट गर्नको लागि हो कि किन हो नयाँ सङ्गतिपट्टि तपाईँको सहकार्य थापेको जमेको गर्नुभएको?
त्यही नै हो
अलिकति आज यो गीतकै कुरा गरौँ त हाम्रो।
होइन, समय पनि हो होइन। समय अब अहिले नयाँ पुस्ताहरूको जुन एउटा जुझारु देखिरहेको छ, जुन हौसला देखिरहेको छ, जुन एउटा चाहिँ कर्म देखिरहेको छ, त्यसमा मैले हस्तेमा हिस्से गर्नुपर्छ भन्ने हो। जुन किसिमले मसँग जोडिन आउनु भएको छ र मैले गर्न सक्ने साथ सपोर्ट सहयोग त म गर्छु नै र गर्नुपर्छ। र उहाँहरूको हौसला चाहे त्यो गीतकारको होस्, चाहे त्यो गायकको होस्, चाहे त्यो कुनै नयाँ आगन्तुक जति पनि प्रतिभाहरू हुनुहुन्छ उहाँलाई प्रोत्साहन गर्ने भनेको हामीले नै हो। र जहाँ म जोइन भएको छु, म जोइन भए पनि नभए पनि मैले गर्ने सहयोग र साथ सपोर्ट त छँदै नै छ।
अब हामी रञ्जिताजीतर्फ लाग्छौँ। आज उहाँकै गीत भएको भएर पनि तपाईँको एउटा ठुलो बिग प्रोजेक्ट पनि भन्नुभयो, तपाईँको सपना मध्येको ठुलो सपना आज पुरा भएको छ, दाईसँग गीत गर्ने र यहाँले गर्नु पनि भएको छ। सपना पुरा भइरहँदा आजको यो विशेष क्षणलाई कसरी सम्झिनु भएको छ, थोरै आफ्नो अनुभव राखिदिनुहोस् न।
विशेष त विशेष नै हो, तर आजभन्दा नि मेरो लागि हरेक दिन सुनौलो नै नयाँ जस्तो लाग्छ मलाई। आज अझै स्पेसल दिन मात्रै एउटा सुरुवात भएको दिन हो। आज मेरो सपना चाहिँ पुरा भएर त्यो चाहिँ बजारमा सपना पुरा भइरहेकै छ नि, तर बजारमा निकालेको चाहिँ आज।
अब भोइस अफ नेपालको यात्रा कुरा गर्दाखेरि होइन, तपाईँको जज खेमजी हुनुहुन्थ्यो होइन।
हजुर।
अब जज भनेपछि अलिकति निर्णायक भनिसकेपछि डर लाग्छ, नजिकबाट बोल्न पनि भन्ने चलन छ हाम्रो चाहिँ, सरहरूसँग डराइन्छ भनिन्छ। अब कस्तो हुँदो रहेछ खेमजी जज भइरहँदाखेरि अब आज गीत सहकार्य गरिरहनु भएको छ, त्यो अनुभवलाई पनि थोरै सम्झौँ न।
जज यस्तो हुन्छ, टिम हुन्छ होइन र, त्यहाँभित्र पनि त्यहाँ टिम हुन्छ। टिममध्ये आफ्नो जजदेखि चाहिँ अलिकति डर लाग्छ। दाइ अलिक पहिला पनि चिन्थेँ दाइलाई, अलिकति नजिकबाट चिन्ने मौका पाएको थिएँ। अनि फेरि त्यहाँ देख्दाखेरि दाइ पनि सरप्राइज हुनुभयो, म पनि सरप्राइज हुने थिएँ त्यति बेला। अनि डर भन्दा पनि खुसी चाहिँ बेसी लाग्दो रहेछ, यो रमाइलो चाहिँ लाग्दो रहेछ।
जस्तो तपाईँले आज एकदमै दर्शकहरूको लागि पनि एउटा गजबको कुरा के ल्याउनु भएको छ भने हामीले अञ्जली अधिकारी र प्रकाश सपुतको यो जोडीलाई लामो समय भएको थियो गीत सङ्गीतमा देख्न पाएका थिएनौँ, निकै एउटा चुनौती यहाँले सम्हाल्नु भएको छ। किनकि हामीले सरस्वती भिडियोको कन्सेप्टहरू हेर्दै जाँदा अनि त्यसमा भएको खर्चहरू पनि अलिकति हामीले अनुमान लगाउन सक्छौँ। ठुलो बजेटको यो तपाईँले गीत गर्नुभएको छ। सुरुमा त अञ्जली अधिकारी र प्रकाश सपुतलाई यो गीतमा ल्याउनुपर्छ भनेर चाहिँ यो कसरी आयो, अति कतिको सहज भयो उहाँलाई चाहिँ गीतमा देखाइरहँदा?
यो भिडियोको जति पनि नायक नायिका छान्न पर्ने थियो, एकदमै कठिन थियो यो चाहिँ। सुरुमा को गर्ने को गर्ने धेरै डिस्कस भयो। अन्तिममा प्रकाश दाईसँगमा कुरा पुऱ्याउँ न त भन्ने हाम्रो टिमकै कुरा भयो। खेम दाईलाई त मैले भनेको थिइनँ, पछि हामीले फाइनल गर्छौँ भने हाम्रो आदरणीय डाइरेक्टर दाई एकेन्द्र दाईसँग कुरा भयो पहिला। अनि कुरा पुऱ्याउँ न त भनेपछि प्रकाश दाईले त सहजै स्वीकार दिनुभएछ कि। यो अब सबैभन्दा खुसीको कुरा चाहिँ त्यो रन्जिता बहिनीको काम अनि असिम दाईले गरेको गीत खेम सेन्चुरीजीले गाउनुभएको रहेछ भनेपछि दाईले सहजै स्वीकार दिनुभयो। तर स्वीकारेपछिको त्यो चुनौती चाहिँ अलिक अप्ठ्यारो थियो है, स्वीकार्न सजिलो थियो। तर स्वीकारिसकेपछि दाईको ठ्याक्कै फिल्म रिलिज हुँदै थियो, अहिले परालको आगो भन्ने रिलिज भइरहेछ नि है, त्यो अलिक अगाडि नै रिलिज भयो। अनि त्यो रिलिज हुन पनि धेरै दिन बाँकी थियो, 2 हप्तै बाँकी थियो लगभग। अनि दाइले रिलिजभन्दा अगाडि त म टाइम यस्तो यस्तो छ नानी भनेर सम्झाउनु, पछि पनि अलिक ढिलो नै भएको थियो कि, धेरै नै ढिलो भएको थियो। अनि प्रकाश दाईलाई पर्ख्यौँ हामीले, प्रकाश दाईले हुन्न सक्दिनँ कि बहिनी भनेर पनि भन्नुभयो। एक दिन मैले राम्रैसँग दाईसँग कुरा गरेपछि त्यहाँबाट हामीले काम अगाडि बढाएको थियौँ। अञ्जली दिदीलाई त सहजै जोडेको जोड्न सफल।
जस्तो यही प्रश्न खेम दाइलाई गरिरहँदा प्रकाश सपुत र अञ्जली अधिकारीलाई हामीले लामो समय भएको थियो यसरी म्युजिक भिडियोहरूमा अलिक कमै देखिरहेका थियौँ। स्वयं अब हजुर पनि जोडिएको गीतमा उहाँहरू त्यसरी प्रस्तुत भइरहँदा यो कुरालाई अथवा दर्शकहरूको लागि यो कुरा बनेर आइरहँदा चाहिँ कसरी लिनुभएको छ, के भन्नुहुन्छ?
हो नि, हजुरले भने जस्तै दर्शक दीर्घाको लागि पनि एउटा सरप्राइज जस्तो पनि हो र मेरो लागि पनि ठुलो सरप्राइज हो। किनकि धेरै पछि सम्भवतः अडिले कार्यालय पछि हो कि अथवा एउटा गीत पछि चाहिँ धेरै पछि जोडिएको चाहिँ गीत हो यो।
हाम्रो गीत भएको थियो एउटा हजुरको आवाजमा।
प्रकाशजी र अञ्जलीको हकमा अञ्जली एउटा आइकोनिक स्टार, मैले जहिले प्रायः भन्ने गर्छु, उनी जस्तो खालको गीत पनि गर्न सक्ने एउटा अर्ग्यानिक कलाकार हो, चाहे त्यो हास्य विधामा हो, चाहे त्यो कुनै रुन्चे विधामा हो, चाहे त्यो कुनै कमेडी विधामा हो, सबै खालको गीतमा एकदमै सुटेबल हुने। अब प्रकाशजीको त के कुरा गर्ने, प्रकाशजी गीत सङ्गीतको लिडरसिप गरेको नै प्रकाशजी हो। प्रकाश जुतराज, प्रकाश सप्रोजीहरू नै म मान्छु। अब अहिले त अब नयाँ भाइहरू आए, त्यो हुन्छ नि समयअनुसार उदासी मान्छे बिस्तारै अस्ताउन पर्छ, फेरि अर्को नयाँ बिहानी हुन्छ, फेरि साँझ पर्छ, फेरि नयाँ बिहान हुन्छ, यो सर्कल त चलि नै रहन्छ। र अहिलेको सिनारीमा हेर्नु पर्दा चाहिँ प्रकाशजीहरू नै हो। अब म पनि खुसी छु, प्रायः मेरो गीतहरूमा उहाँ लगायत पलजीहरू लगायत थुप्रै स्टारहरू चाहिँ खेलिदिनुहुन्छ त म उहाँ सबै स्टारहरूलाई एकदमै धन्यवाद दिन्छु।
जस्तो अडियोको पार्टमा जोडिनु भयो, हुन त यहाँले स्टुडियोमा गाइरहँदा चाहिँ यो गीतलाई आज यो भिडियो बनिरहँदा यतिको यो बजारमा तहल्का पिट्ने जस्तो साउन्ड सबै ओभरअल हेर्दा हजुरसँगै हामी त्यहाँ भयौँ, हजुर आफै नाचिरहनु भएको थियो, हरेक गीतहरूमा हरेक टुक्काहरूमा चाहिँ हजुरले चाहिँ त्यो खालको प्रतिक्रिया दिइरहनु भएको थियो। साँच्चीकै यो भिडियो बनेर आइरहँदा चाहिँ त्यो गाइरहँदा स्टुडियोको त्यो अनुभव र आज यो भिडियो बनेर यसरी आइरहँदा चाहिँ यत्तिको बन्यो होला अथवा यस्तो बनेछ भनेर केही फरक अथवा सोच्नु भएको थियो यत्तिको बन्छ भन्ने?
होइन, शङ्कै थिएन नि यो बबाल बन्छ भन्ने कुरामा अथवा बन्दैन भन्ने कुरामा शङ्कै थिएन कि यो बबालै बन्छ भन्ने कुरामा म ढुक्क थिएँ। किन भन्दा त्यसमा एकेन्द्र शाह शङ्करजी हुनुहुन्थ्यो, जसले यो मात्र गीत होइन, उहाँले कस्ता कस्ता गीतहरू गर्नुभएको छ, उहाँले हजारौँ गीतहरू गरिसक्नु भएको छ परिचयमा। त्यो भएको कारणले गर्दा पनि उहाँहरूसँग आइसकेपछि केही नयाँ स्टेपहरू, नयाँ स्टोरीहरू अथवा नयाँ केही फ्रेमहरू के अथवा केही नयाँ चिज पाइन्छ भन्ने कुरामा म ढुक्कै नै थिएँ। अब अडियोमा आफै एउटा इनर्जी थियो, जसमा असिमजीले अगाडि धेरै सृजना गरिसक्नु भएको छ। अब मैले बार बार यो कुरा भन्नुपर्ने आवश्यक छैन, तर उहाँहरू अहिलेको जेनेरेसनको एकदमै राम्रो परिपक्व सङ्गीतकारहरू, गीतकार हुनु, उहाँहरूको गीतमा मैले आवाज दिन पाउनु मेरो लागि सबैभन्दा ठुलो कुरा हो क्या। त्यो भएर उहाँहरूको गीत मा अथवा यो अडियोमा एक खालको इनर्जी थियो नै र भिडियो झन् बबाल भएर आएको छ। यसमा मलाई कुनै दुविधै छैन, एकदमै ढुक्क थिएँ यो बबालै हुन्छ भन्ने कुरा।
अब हामी थोरै हाम्रा अन्य तीनजना अतिथिज्यूसँग पनि दुई दुई मिनट जोडिने कोसिस गर्छौँ, त्यसपछि खेम दाईसँग अझै विशेष विषयमा पनि कुरा गर्न बाँकी छ। अब हामी लाग्छौँ विक्रम बाबुज्यूतर्फ। सो यहाँको गीतहरू अहिले बजारमा ब्याक टु ब्याक आइरहेको छ, एक खालको दर्शक श्रोताहरूको लागि उत्साह अनि तपाईँको जोडिएको नामले गर्दा तपाईँको ब्रान्ड बनिरहेको छ क्या, र हामी पनि तपाईँसँग बारम्बार ठोकिरहेका छौँ र आज पनि हामी फुल जस्तै पयाले यो गीतमा जोडिएका छौँ। कस्तो लागिरहेको छ? फेरि हामी तपाईँसँग यसरी बारम्बार ठोकिनु भनेको तपाईँबाट सफलता हुनु हो र तपाईँलाई पछ्याउनु भनेको तपाईँलाई हामी केही पाउँदैछौँ भनेर हामीले पनि बुझ्ने हो होइन? त्यही भएर आजको दिनलाई चाहिँ यहाँले कसरी लिनुभएको छ, थोरै आफ्नो अनुभव राखिदिनुहोस् न।
धन्यवाद सर, thank you. हरेक दिन हरेक सिर्जनाहरू विशेष नै लाग्छ आफूलाई। त्यो विशेषभित्रको फुल जस्तै पयाले पनि विशेष हो र यहाँहरूसँग निरन्तर यसरी जोडिन पाउनु भनेको मेरो लागि मेरो कर्मको एउटा राम्रो फल हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा पनि यहाँहरूसँग बारम्बार जोडिन पाइरहेको छु र गीतसँग जोडिन पाएको छु। अनि योभन्दा अगाडि अस्तिको दिन पनि आदरणीय खेमदाजीकै स्वराङ्कनमा रहेको गीतसँग जोडिन पाइएको थियो। आज पनि दाजीसँगै स्वराङ्कनमा जोड्न पाइरहेको छ। यो भनेको ब्याक टु ब्याक मेरो लागि सफलता हो जस्तो लाग्छ मलाई। सफलताको उचाइ नभए पनि सफलताको सुरुवात र एउटा प्रतीक चाहिँ हो जस्तो लाग्छ।
सुरुवात हो।
अस्तिको त्यो गीत पछाडि लगभग यो चौथो गीत रिलिज हो मेरो, दाइसँग चाहिँ तेस्रो भनेपछि लगभग 5वटा गीत चाहिँ मेरो आइसकेको रहेछ बजारमा अहिले पछि।
जस्तो अघि हाम्रो सर्जक शिव हमाल दाईले भन्नुभयो, हिजो बुटवलमा तपाईँले त्यो सङ्घर्षका कुरा गरिरहँदा होइन, एउटा जेरोबाट आज यो स्थानसम्म आइरहँदा अनि अब खेम दाई जस्तो एउटा चलेको कलाकार अथवा अग्रज कलाकारहरूसँग यहाँहरू जोडिरहँदा चाहिँ हिजोको त्यो दुःख सम्झिँदा होइन, अघि शिव दाईले भने जस्तै कुरा सम्झिरहँदा आज फेरि यो स्थानसम्म बसिरहँदा चाहिँ के पाउनुहुन्छ, के हो तपाईँको लागि सफलता?
हजुर, सफलता मेरो लागि निरन्तर कर्म नै मेरो लागि सफलता हो। क्षणिक चर्चा परिचर्चा भन्दा पनि म निरन्तर कर्म गर्नलाई म सफलता मान्छु। यो शिव दाईले भने जस्तो यहाँ आदरणीय शिव दाईले मलाई त्यति बेला ठुलो हौसला दिनुभएको हो काठमाडौँ आउनको लागि। र काठमाडौँ आउने बित्तिकै मैले सुरुमा काम पाएको फेरि खेमदाजीकै काम हो, सोलो गीत कोवा करायो भन्ने गीत, जुन गीतबाट मलाई शब्दमा विश्वास गर्न थालिएको। त्योभन्दा अगाडि पनि मैले शब्द सङ्गीत गीतहरू गाउने गरिरहेको थिएँ, तर जब मैले खेमदाजीसँग जोडिएर कोवा करायो भन्ने गीतको काम गरेँ त्यसपछि मलाई शब्दमा विश्वास गर्न थालिएको हो। त्यसपछि दाइसँगको सहकार्यमा नन्दनी गीत आइसके पछाडि, नन्दनी गीत पछाडि त झन् यो अहिले जति कर्म गर्न पाइरहेको छु त्यो गीतको श्रेय हो र जसको मेन श्रेय चाहिँ आदरणीय खेम सेन्चुरी दाजु हो, जसले सुरुवातै नगरिदिएको भए आज यति धेरै काम पनि गर्न पाउँथेन होला र यसरी तपाईँहरूसँग इन्टरेक्ट गर्न पनि पाउँथेन होला र अहिले आज यो फुल जस्तै पयालैसम्मको यात्रासम्म पनि मेरो यात्रा रहन्थेन होला, सायद कतै विदेश जान्थ्यो होला। म त अझ एउटा मेडिकल फिल्डबाट आएको मान्छे, कुनै एउटा हस्पिटलमा बिरामीहरूसँगै मेरो दिनचर्या गुजारिरहेको हुन्थ्यो होला। त्यो हिसाबले आज म सङ्गीतमा छु, सङ्गीतमा रमाउन पाएको छु, खुसी हुन पाएको छु, म मेरो परिवारलाई खुसी बनाउन पाएको छु, मेरा दर्शक श्रोताहरूलाई खुसी बनाउन पाएको छु, मसँग जोडिने सहकार्य गर्ने सहकर्मीहरूलाई खुसी बनाउन पाएको छु, आदरणीय अग्रजहरूसँग आशीर्वाद पाइरहेको छु र नयाँसँग पनि सहकार्य गर्न पाएको छु, समकालीनसँग सहकार्य गर्न पाएको छु। तपाईँहरू जस्तो पत्रकारहरूसँग आनन्दले यसरी दुई चार शब्दहरू बोल्ने एउटा अवसर पाइरहेको छु भनेपछि यो मेरो लागि सबैभन्दा ठुलो सफलता यही हो जस्तो लाग्छ। धनको सफलता त मान्छेलाई अजम्बरी कहिले पनि पुग्दैन भन्छन्, मनको सफलता चाहिँ यही हो जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई धन्यवाद।
Thank you.
अब हामी आज एकदमै चर्चा भइरहेका व्यक्ति अर्को हुनुहुन्छ, पछिल्लो समयमा उदाइरहनु भएको, दर्शक श्रोताहरूको मन जितिरहनु भएको हामी असीम सरतर्फ लाग्छौँ, जसले आज यो गीतलाई फुल जस्तै बनाउनको लागि यहाँको सङ्गीत रह्यो। आज तपाईँको चर्चा भइरहँदा, तपाईँको प्रशंसा भइरहँदा चाहिँ यो दिन तपाईँको लागि साँच्चीकै कस्तो बन्यो?
आजको दिन त अब एकदमै
गीतको पिता नै हो नि दाइ।
तपाईँलाई गीतको पिता भनिएको छ, त्यो पिताको जिम्मेवारी आज निभाइरहँदा चाहिँ कस्तो लाग्यो?
अलिकति अप्ठ्यारो पनि महसुस भयो। कसरी भन्दा अब मभन्दा अग्रज दाईहरू जस्तो खेम दाई, म आइडल पनि मान्छु दाईलाई, शिव दाई हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्थ्यो, अग्रज दाई, दाईहरूकै गीत सुनेर दाईहरूकै गीतहरूलाई फिल गरेर यत्तिको सिर्जना गर्न सक्ने, गाउँदा गाउँदै सङ्गीतमा इन्ट्रेस्ट गरेर हामी सङ्गीतमा हात हाल्न आएको हो। त्यस कारणले गर्दाखेरि पनि दाईहरूसँग काम गर्न पाइयो। पहिलो कुरा काम गर्दाखेरि दाईहरूले पोजिटिभ तरिकाले एकदमै राम्रो सल्लाह दिँदा, हौसला दिँदा, माया दिँदाखेरि एकदमै खुसी लागेको छ मलाई चाहिँ।
एकदम प्राय अब हाम्रो खेम दाईसँग गीत गर्ने सपना धेरैको हुन्छ। अझ भनौँ गाउँबाट भर्खरै काठमाडौँमा कलाकार बन्ने सपना बोकेर आउनेहरूको अझ ठुलो सपना हुन्छ। तपाईँको पनि ठुलो सपना थियो, तपाईँले बनाएका सङ्गीतमा दाईको आवाज भर्ने कतिको सपना थियो यहाँको?
अब सपना त प्रत्येक मान्छेको एउटा जुन टल्किरहेको हिरा हुन्छ नि, हिरा आफ्नो होस् भन्ने त जसलाई पनि सपना हुन्छ होइन। यसमा पनि म वास्तवमा सङ्गीत सृजना गर्ने मान्छे होइन। पहिले चाहिँ म खासमा भिडियो सम्पादक थिएँ केही समय अगाडिसम्म। अहिले पनि भिडियो सम्पादक, यो गीतको पनि भिडियो सम्पादन मैले नै गरेको हो।
हो त
हो र।
यो कुरा पनि थाहा भयो आज।
एडिटर सर।
यो लगायत मेरो पहिलो गीत गण्ड गीत हो। गण्ड गीत पनि यहाँहरूले धेरै रुचाइदिनु भयो। त्यो गीतको पनि भिडियो सम्पादन मैले गरेको थिएँ र सङ्गीत सिर्जना पनि मैले गरेको थिएँ। त्यसपछि दाईसँग पहिलो गीत हो यो। दाईसँग जोडिने धेरै इच्छा त हुन्छ नै, 100% नै हुन्छ, त्यो तपाईँहरूले सोधिरहने कुरै भएन। दाईसँग जोडिने इच्छा पनि पुरा भयो, जसमा मेरो बहिनी जो भोइस अफ नेपालबाट अत्यधिक चर्चा कमाएर यहाँसम्म आउनु भएको छ, मेरो प्यारी बहिनी रन्जितालाई हिजो भोइस अफदेखि आजसम्म एकदमै तिमी लाग्नुपर्छ है बहिनी भनेर एकदमै माया गर्ने मान्छे पनि मै हो जस्तो लाग्छ बहिनीलाई। त्यसपछि दाईसँग पनि जोडिएर ल केही चाहिँ हुन्छ हामीलाई भनेर सल्लाह दिइराख्ने, हरेक राम्रो राम्रो कुराहरू, हरेक कुराहरू गर्दाखेरि बहिनीले पनि मसँग सल्लाह लिनुहुन्छ। सल्लाह लिइरहँदै गर्दाखेरि म पनि अब सकेको पोजिटिभ सल्लाहहरू दिन्छु। त्यसै गरी दाईसँग जो मेरो पहिलो काम नै दाईसँग भएको थियो गण्डकी गीतको पनि निर्देशक हुनुहुन्छ दाई ऐकिन्दा सारा शङ्कर, जो हाम्रो जिल्ला पनि एउटै जिल्ला पर्छ, ठाउँ पनि नजिक नजिक, गाउँले दाजुभाइ।
गाउँले दाजुभाइ।
सबै टिमहरू पाउँदाखेरि खुसी छु। जस्तो खेम दाई, विक्रम दाई, मेरो विक्रम दाई पनि गण्डकी गीतबाटै जोडिएको म विक्रम दाईसँग पनि मेरो पहिलो कामहरू नै यस्तो राम्रो राम्रो मान्छेसँग जोडिएको छु कि आफूलाई एकदमै गर्व लाग्छ कि।
गर्न
त्यसपछि खेम दाईसँग जोडिन पाएको छु यो प्रोजेक्टमा चाहिँ एकदमै खुसी छु।
अब एकान्त सरतर्फ लाग्छौँ। अब पर्दा पछाडिको हिरो त नभनौँ, तर आज चाहिँ यहाँ ठुलो पर्दामा अथवा यो पर्दामा देखिनु भयो, तर यहाँको नाम हामीले धेरै चलेका गीतहरूमा देखिरहेका हौँ, पढिरहेका थियौँ, तर हजुरलाई दर्शक श्रोताले अलिकति देख्न पाउनु भएको थिएन। नाम सुनेको तर मान्छे देख्न नपाएको हो कि जस्तो लागिरहेको थियो। आज फुल जस्तै पहेँले अघि खेम दाइले पनि भन्नुभयो, निकै नयाँ कन्सेप्टमा यहाँनिर कोरियोग्राफर डिरेक्टर पनि देखिन पाउनुभयो भन्ने कुरा भयो। यहाँको अनुभव कस्तो भयो? यहाँ त नाच्नु पनि भयो, गीतमा देखिनु भयो, थोरै छोटो तरिकाले आफ्नो अनुभव राखिदिनुहोस्।
धन्यवाद हजुरलाई यो प्रश्नको लागि। अब यस्तो हुन्छ कि हुन त अब मैले अब दसौँ वर्ष अगाडिदेखि अघि नै खेम सरले भनिसक्नुभयो, उहाँले हजारौँ गीत गर्नुभयो होइन, भन्नुभयो। मैले धेरै गीत गरिसकेँ, तर कस्तो हुन्छ भने कुनै नयाँ सिर्जना, कुनै नयाँ प्रोजेक्ट हामीसँग आइपुग्दाखेरि होइन, त्यसको लागि हामी नयाँ नै भइन्छ क्या होइन। त्यो एउटा चुनौती सुरुमा होइन के हुन्छ भन्दाखेरि यो दिमागले चाहिँ के फिल गर्छ भन्दाखेरि यो गीतलाई न्याय गर्न सकिने हो कि नै त होइन। अब यो गीतले के खोजिरहेछ, अब गीतको भाव बगिरहेछ उत्तरतिर होइन, हामीले भिडियोको के अरे भिजुअलाइजेसन चाहिँ उता दक्षिणतिर पुर्याइदियौँ भने होइन, त्यो त एकदमै त्यो दुःखदायी कुरो हो नि त होइन, मजा आएन नि त होइन।
मजा आएन।
अनि त्यो पहिलो कुरा त्यहाँनिर चुनौती हुन्छ होइन। अनि त्यसपछि त्यो गीतका अब यस्ता यो गीत फुल जस्तै पहेँलो गीत चाहिँ होइन, अब अहिलेको एकदमै अब धेरै मिठा मिठा राम्रो राम्रो गीतहरूको सर्जक आफैमा गायक होइन, पछिल्लो समयमा यो भोइसमा आएदेखि उहाँको चर्चा झन् आफ्नो ठाउँको एउटा लेभलको छ होइन। अब उहाँ जस्तो व्यक्तिले गाएको गीतलाई होइन, अब मैले अब उहाँहरूले अब गाउँदाखेरि यसको भिडियो यस्तो भइदिए हुन्थ्यो भन्ने खालको उहाँको एउटा सोचाइ होला होइन। त्यो मैले मिट गर्न सकौँला कि नसकौँला होइन, धेरै कुराहरू मनमा त हुन्छ नि त होइन। अब गर्दै गर्दै यहाँसम्म आइयो होइन। यो गीतलाई पनि मलाई जहाँसम्म लाग्छ एकदमै अहिले यो विमोचनमा पनि सबैले ताली बजाइदिनु भयो, वाह वाह गरिदिनु भयो होइन, त्यसको लागि म सबैलाई धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा यो गीतमा चाहिँ यो प्रोजेक्टमा चाहिँ अघि हजुरहरूले पनि भन्नुभयो, अञ्जलीजी र प्रकाशजीलाई जोड्दै गर्दाखेरि उहाँ आफैले पनि सुटिङ स्पटमै भन्नुभएको थियो, एउटा फोटो खिचेर उहाँले फोटो आफ्नो फ्यान पेजमा हाल्नुभयो होइन। त्यतिखेर चाहिँ यो फोटो देख्दै गर्दाखेरि तपाईँहरूलाई के याद आउँछ भनेर एउटा क्याप्सन लेखेर हाल्नु भएको थियो कि होइन। त्यो भनेको अब धेरैले गलबन्दी जोडी भनेर पनि भन्नुहुन्छ होइन। अब उहाँलाई पनि त्यो फिल रहेछ कि ओहो आज एउटा यो संयोग भयो होइन, अब हाम्रो अब एउटा गलबन्दीबाट आएको जोडी अञ्जलीजी र म भनेर उहाँलाई पनि त्यो फिल थियो र त उहाँले त्यो चिज के अरे क्याप्सन राख्नुभयो नि त होइन। यो चाहिँ फुल जस्तै पहेँलैले एउटा दिएको संयोग हो होइन। अब अहिले अब हामीले यो भिडियोलाई चाहिँ अब बजार सामु आजबाट पुर्यायौँ होइन। अब बाँकी कुरा चाहिँ अब यो कतिसम्म सफल हुने भन्ने कुरा चाहिँ दर्शक दीर्घको हातमा छ।
हस्, thank you. अब हामी अलिकति समसामयिक विषयमा थोरै प्रवेश गर्छौँ, तर त्योभन्दा पहिले भोइस अफ नेपाल होइन, यो सिजन 7मा यहाँहरूको भेट भयो। त्यसरी हुन त भेट पहिले पनि भयो कि भएन थाहा भएन, तर औपचारिक रूपमा साङ्गीतिक क्षेत्रको परिचय हुने गरी त्यति बेला भयो। त्यति बेला जब उहाँ एउटा ब्लाइन्डमा पुगिरहँदा सुरुमा उहाँको नजर तपाईँको जाँदा होइन, उहाँको आवाज सुनिरहँदा चाहिँ कस्तो थियो त्यो बेलाको थोरै अनुभव खेम दाइ, तपाईँ कोच भइरहँदा त्यो बेला?
होइन, आवाज त मिठो हो नि रञ्जिताको, उनी भर्सटाइल छन्। उनले गाएका, उनी भोइसमा नजाँदै पनि उनले धेरै गीतहरू गाइसकेका थिए। थानेश्वर दाई लगायत अन्य थुप्रै गायकहरूसँग भोइसमा जानुभयो। अब आवाज मिठो भइसकेपछि अभियसली हर कोचलाई चाहिँ मोहित बनाइसकेपछि त ऊ फर्किन बाध्य हुन्छ नि। हामी पनि त्यही भयौँ। लगभग फोर्थ इयर नै थियो होइन नि, फोर्थ इयर नै थियो।
हजुर।
अनि म फर्किएपछि यो मान्छेलाई त मैले कहाँ देखेको, कहाँ चिनेको। त्यहाँ त अब आफ्नै मान्छेलाई पनि झ्याप्प के हो के भन्नुहुन्छ, लाइटहरू दुनियाँ के के हुन्छ होइन। अब त्यत्र मान्छे हुन्छ, अडियन्स हुन्छ, के भन्ने होला, कसो गर्ने होला भन्ने भयो। अनि फेरि आफ्नो मान्छे भइसक्यो कि मेरोमै आउँछ भन्ने भयो होइन, चिनेको। तर ठ्याक्कै उल्टो भयो।
भनेपछि आज चाहिँ रहेछ त
फेरि उनको जनर अझ स्पेसली अझ उनले जति आधुनिक गाउँछन्,
सेमी क्लासिक।
सेमी आधुनिक गीत गाउँछन्, भलै लोकगीत पनि राम्रै गाउनुहुन्छ, सुटेबल जता पनि छ, फिट जता पनि हुन्छ, तर अनि आधुनिक गाउने जो जनर मिलेको भएर होला, तर मैले आफ्नो त आफ्नो छँदैछौँ नि भन्ने भएर पनि होला, ठ्याक्क प्रमोद दाईसँग जानुभयो। त्यसलाई मैले नकारात्मक लिएन। मैले अन्तिमसम्म पनि ऊ राम्रो प्रतिभा हो, राम्रो कलाकार हो, उसलाई मेरो टिममा नआए पनि मेरो साथ चाहिन्छ, मेरो हौसला चाहिन्छ भन्ने भएर मैले अन्तिमसम्म उसलाई साथ दिएको हो, माया दिएको हो, श्रद्धा गरेको हो। र ऊ मेरो आफ्नो मान्छे भएर होइन कि, उसलाई मैले चिनेको भएर होइन कि, ऊमा प्रतिभा खत्रै छ भन्ने भएर सपोर्ट गरेको
रञ्जिताजी, जस्तो त्यति बेलाको अलिकति डिसिजनमा होइन दाइतिरै गएको भए त्यो खालको रिग्रेट अहिले केही आउँछ बेला बखत?
होइन। कोच प्रमोद दाईसँग जाँदा पनि उहाँ अन्तिमसम्म त रहनुभयो त होइन, होइन के अरे सायद मेरोमा रहनुहुन्थेन कि होइन, किनकि त्यो लाइभसम्म त लाइभ कति हो, टप कति हो, अनि
रहनु रहेको त हो, त्यही डर थियो क्या मलाई। म अडियन्सबाट गएको हो नि त, टप 6सम्म पुगेँ भने सेमी फाइनलिस्ट हो नि।
एक किसिमको विनर यो त्यो
ल भन्नुहोस् त,
म
पनि।
हो नि।
अडियन्सबाट गएको हो, दाइकोमा कस्तो कस्तो प्रतिभा छन् भन्ने मैले सुरुबाट हेरिरहेको थिएँ क्या, अडियन्सबाट गएको भएर। अनि त्यही पनि त्यो पनि डर थियो क्या एउटा। अनि आधुनिक गाउने चाहिँ सबै खेम दाइकोमा जानुभएको थियो त्यति बेला है, लोक गाउने जति बरु उता जानुभएको थियो, त्यो यताउता भइरहेको थियो क्या त्यति बेला।
गाह्रै थियो।
कहिलेकाहीँ ट्यालेन्टहरूको त्यो मानसिकता हुन्छ नि, अलिकति डिफ्रेन्ट चलिरहेको हुन्छ क्या त्यति बेला, कता जाऊँ के गरौँ भन्ने त्यो भएर पनि हो।